दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकभरि कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। प्रदेशहरू पनि आफ्नै तरिकाले कोरोना नियन्त्रणका लागि, उपचारका लागि, रोकथामका लागि र समष्टिगत रूपमा चाहिँ क्वारेन्टिन, आइसोलेसन र होल्डिङ सेन्टरको व्यवस्थापनका लागि हरसम्भव प्रयासहरू गरिरहेका छन्। कतिपय प्रदेशहरूले पर्याप्त मात्रामा प्रयासहरू गरेको देखिन्छ भने कतिपय प्रदेशहरूमा पर्याप्त मात्रामा प्रयासहरू नभइदिँदा हटस्पटको रूपमा देखा परेका छन्। खास गरिकन प्रदेश नम्बर 2 को सन्दर्भमा उच्चतम प्रयासहरू नभएको आम गुनासो देखिएको छ। तर नजिकै रहेको प्रदेश नम्बर 1 मा सरकारको प्रयास, स्थानीय तहको प्रयास र समष्टिगत रूपमा व्यवस्थापनको पक्षबाट केलाएर हेर्दा सरकारले चाहिँ हरसम्भव प्रयास गरिरहँदा केही अपवाद बाहेकका सरकारको प्रयासलाई सराहना चाहिँ गर्नै पर्ने देखिन्छ। यस अर्थमा आज हामी प्रदेश नम्बर 1 तर्फ जाँदैछौँ र प्रदेश नम्बर 1 को कोरोना रोकथाम, नियन्त्रण, उपचार र सीमाको व्यवस्थापनको सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ र हामीसँग प्रदेश नम्बर 1बाट जोडिनु भएको छ आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रदेश नम्बर 1 सरकारका प्रवक्ता समेत रहनुभएका युवा चर्चित व्यक्तित्व हिक्मत कार्कीजी। मन्त्रीजीलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीजी, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद, एकदम हार्दिक धन्यवाद। धेरै पछि भेट भयो।
धेरै पछि भेट भयो। एकदमै सामान्य प्रश्न गर्न चाहे मन्त्रीजी, तपाईँहरूले चाहिँ अहिले यो कोरोनाको कहरको बिचमा, कोरोनाको महामारीको बिचमा तपाईँहरूको सरकारको प्रयासहरू चाहिँ के के भएको छ, सरकारले चाहिँ कति सफलता प्राप्त गरेको छ, सरकारले गरेको प्रयासहरूमा चाहिँ कहाँनिर चाहिँ कमी कमजोरी भएको छ? आरोप लगाउनु भन्दा पनि आफैले चाहिँ भनिदिँदा चाहिँ सहज हुन्थ्यो कि जस्तो लाग्यो, आम जनतालाई सूचना प्राप्त हुने गरी।
धन्यवाद। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19 जुन महामारीको रूपमा विश्वव्यापी फैलिएको छ, यसबाट हाम्रो मुलुक अछुतो त रहेन धेरै महिना अगाडि नै। र अहिले पछिल्ला दिनहरूमा हामीले पूर्व अनुमान गरे जस्तै कोरोना भाइरस चाहिँ हाम्रो सीमित दायराबाट समाजतर्फ सङ्क्रमण गर्ने क्रममा छ र वैशाख महिनामा यस प्रदेशमा पहिलो केस देखा परेको थियो उदयपुरको भुल्केमा। त्यो पनि एउटा ठुलो सङ्ख्यामा देखिएको थियो र त्यो नै हाम्रा लागि धेरै ठुलो चुनौती हो कि जस्तो भएर मिडियामा, समाजमा, सामाजिक सञ्जालमा, जनमानसमा एउटा आतङ्कको स्थिति सिर्जना भएको थियो। र हामी सित एउटा के कुरा विश्वस्त हामी थियौँ र छौँ भने हामीले जतिखेर माघ 21 गते पहिलो मिटिङ बस्दै थियौँ, कोरोना भाइरस के हो, यसको प्रभाव कस्तो छ, नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा प्रदेश नम्बर 1 को म आफैले नेतृत्व गरेको मेरो मन्त्रालय आन्तरिक मामिला मन्त्रालयमा हाम्रो सामाजिक मन्त्रालय र यस प्रदेशका यो विपदसँग जोडिएको चाहिँ सुरक्षा निकायहरू, स्वास्थ्य कर्मीहरू र मिडिया समेतको उपस्थितिमा हामीले पहिलो मिटिङ आयोजना गरेका थियौँ। र त्यसपछि हामी त्यसको ठिक एक महिनापछि फागुन 21 गते अर्को बैठक बसेर कोभिड-19को प्रतिरक्षा, रोकथाम र उपचारका निम्ति हामीले के कस्ता अभ्यासहरू गर्नुपर्छ भनेर हामीले एउटा बृहत कार्ययोजना बनायौँ। र त्यो कार्ययोजना बनाउँदै हामीले एजम्सन गरेका थियौँ कि नोभल कोरोना भाइरस हाम्रो मुलुकमा भर्खरै मात्र तेस्रो मुलुकबाट आएका नेपाली नागरिक वा विश्वका अन्य मुलुकका नागरिक वा मित्र राष्ट्र भारततर्फबाट सङ्क्रमित भएर आउने नागरिकहरूबाट सङ्क्रमण सर्न सक्छ र यसको प्रारूप सुरुवात यहाँबाट हुन्छ र यो बिस्तारो बिस्तारो समाजमा फैलिने क्रममा जान्छ र नोभल कोरोना भाइरस चाहिँ हाम्रो मुलुकमा केही महिनापछि समाजमा सङ्क्रमणको तहमा जान्छ भन्ने चाहिँ अनुमान गरेका थियौँ। अहिले स्थिति त्यही आइपुगेको छ। खास असार महिनाबाट लकडाउन केही खुकुलो भयो र साउन गतेबाट लकडाउन पूर्ण रूपमा हटिसकेपछि लामो दूरीका सार्वजनिक यातायातहरू, हवाई यातायातहरू चल्ने र सीमाहरू ओपन हुन सक्छ भन्ने एउटा अनुमान भएकै बेला हाम्रो मुलुकको लामो समयको लकडाउनपछि मान्छेहरू समाजमा हिँड्ने डुल्ने बस्ने जुन क्रम भयो, यो क्रममा चाहिँ नोभल कोरोना भाइरस साउन महिना लागिसकेपछि ऱ्यापिडली पहिलो स्वास्थ्यकर्मीहरूको बिचमा समूहमा काम गर्ने, सुरक्षाहरूको बिचमा समूहमा काम गर्ने, पत्रकार साथीहरू समूहमा काम गर्नेहरूका बिचमा चाहिँ यो एउटा समाजमा सङ्क्रमणको क्रम अगाडि बढ्यो र यो सँगसँगै विभिन्न बिजनेस क्षेत्रहरू, खास गरी खुद्रा व्यापारीहरू, खुद्रा सप्लायर होलसेलरहरूका बिचमा चाहिँ यो ढक्कै बढेर अहिले चाहिँ नोभल कोरोना भाइरस समाजमा सङ्क्रमणको क्रममा प्रवेश गरेको छ। यो अहिलेको हाम्रो चुनौती हो। यी चुनौती सामना गर्नको लागि हामीले नेपाल सरकार, प्रदेश सरकार, हाम्रा स्थानीय सरकारहरूले यसको प्रारम्भबाटै हामीसित जनशक्ति कमी थियो, हामीसित स्रोत कमी थियो, हामीसित अस्पतालहरूको कमी थियो। यी सबै कमी कमजोरीका बावजुद पनि हामी यसको रोकथाम, नियन्त्रण र उपचारका निम्ति उच्च स्तरको तयारी गरेको थियौँ, जो हाम्रो सामर्थ्य ल्यागतभन्दा माथि थियो। ती कुरा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जोइन्टली नै हामीले यसका लागि लडिरहेका छौँ र हाम्रा कमजोरी पनि छन्, विकनेसेसहरू छन्। यति राम्रो तयारी गर्दा पनि हामी प्राप्त यसको बारेमा ज्ञान, यो भाइरस समाजमा कसरी हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ, अवधि कति हुन्छ, यसको लक्षण कसरी देखिन्छ वा देखिँदैन, पोजिटिभ केसहरू कसरी चाहिँ अरू मान्छेहरूमा सर्छ, यी तमाम खालका सूचनामा चाहिँ चाहे WHO को कुरा गर्नुहोस्, चाहे हाम्रो हेल्थ मिनिस्टरका कुरा गर्नुहोस्, चाहे नेपालको जनशक्तिको स्वास्थ्य चाहिँ कार्यकर्ताहरूको कुरा गर्नुहोस्, सबै यो एउटा स्टडीको तहमा भएको, अध्ययनको तहमा भएको हुनाले सबै कुराहरू फाइन्ड आउट अहिलेसम्म भएको छैन। त्यसले गर्दा यसका कारणले हामी हाम्रा कमजोरीहरू देखिएका छन्। अर्को त हाम्रा कमजोरीहरू, हाम्रो समाज चाहिँ खुल्ला समाज हो। अब यसलाई खुल्ला समाज भन्नुहुन्छ कि यसलाई लोकतान्त्रिक समाज भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ, हामी कहाँ एनार्किजम पनि छ। के भने आज आयो समस्या, डराउने र भागिहाल्ने, र भोलि त ऊ भयो, हामी फेरि पुरानै कुराहरूमा अभ्यस्त भइहाल्ने।
खास गरिकन मन्त्रीजी, जस्तै तपाईँले
लकडाउन धेरै गर्दा पनि अथवा सटडाउन जे गर्दा पनि हाम्रोमा चाहिँ हामी अलिक अनुशासित भएनौँ र पनि समाजमा अलिकति फैलिने क्रम बढेको छ।
मन्त्रीजी, तपाईँले जुन बताउनु भयो नि प्रदेश नम्बर 1 सँग जे भौतिक पूर्वाधार चाहिँ जनशक्ति र जुन चाहिँ तपाईँहरूसँग उपलब्ध चाहिँ साधन र स्रोत छ, त्यसलाई चाहिँ सरकारले चाहिँ कति चाहिँ सदुपयोग गर्न सफल भएको छ?
जनशक्ति अब यसको यसो छ, यसका तिनवटा चरण छन्। एउटा प्रारम्भमा यो वुहानबाट बाहिर निक्लिने बित्तिकै विश्वमा एउटा थोरै आतङ्क भयो, त्यो बेला हामी केही कन्सियस भयौँ, केही यसको पूर्वाभ्यासहरू गऱ्यौँ र तयारी अगाडि बढ्यो। सुरुका केही दिनहरूमा अलिकति अन्यल जस्तो भयो। पछि जब चाहिँ इटली, अमेरिका, अफ्रिका लगायतका मुलुकहरूमा यो भाइरसको प्रकोप बढ्यो र ठुलो धनजनको क्षति भयो, त्यसपछि अलिकति समाज हतालियो र हामी लकडाउनको प्रक्रियामा गयौँ। पछि यो फेरि दक्षिण एसिया, खास गरी मित्र राष्ट्र भारत लगायतका मुलुकहरूमा यो प्रवेश गर्यो र सङ्क्रमणका चाहिँ भयङ्कर देखिन थाल्यो र मान्छेहरू अत्तालिएर आफ्नो भूभागतर्फ फर्किने काम भयो। फेरि यसले एकपल्ट अन्यलता भयो, त्यसपछि फेरि म्यानेज भयो। अहिले के छ भने साउन महिनाको पहिलो हप्ताबाट सङ्क्रमणको क्रम चाहिँ समाजतर्फ देखिएपछि अलिकता हाम्रा तयारीहरू, हाम्रा व्यवस्थापकीय कुराहरू हुँदाहुँदै पनि त्यसलाई एउटा ट्र्याकमा ल्याउनको लागि केही दिन लाग्ने भएको हुनाले यो चाहिँ अलिकता समाजमा भयावह यस्तो स्थिति देखिएको हो। यो कुराको पनि नियन्त्रण गर्न सक्ने सामर्थ्यसहित हामीले यसको आवश्यक तयारी गरेका छौँ।
ओके,
हुन त इटली जस्तो धनी र शक्तिशाली मुलुक, विकसित मुलुक, अमेरिका जस्तो शक्तिशाली मुलुक, विभिन्न अरू विकसित मुलुकहरूमा र मित्र राष्ट्र भारतै पनि हामीभन्दा धेरै हिसाबले साधन स्रोतले सम्पन्न मुलुक हो, त्यहाँ पनि जुन भयावह स्थिति भएको छ त्यो स्थिति हाम्रोमा हुँदैन र आउन दिँदैनौँ भन्ने कुरामा हामी क्लियर छौँ र त्यसको लागि आवश्यक नियन्त्रणका प्रक्रियाहरू हामीले अप्नाइरहेका छौँ। हामी यसमा वाञ्छित सफलता प्राप्त गरेका छौँ र थप सफलता प्राप्त गर्दै अगाडि बढ्छौँ भन्ने हाम्रो विश्वास पनि छ। र भने
जस्तै मन्त्रीजी, खास गरिकन चाहिँ प्रदेश नम्बर 1 को डेटा हेर्दा चाहिँ के देखिन्छ भने इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा अनि त्यसपछि चाहिँ उदयपुर लगायतका क्षेत्रहरू, ओखलढुङ्गामा चाहिँ केही हदसम्म कम लगायतका क्षेत्रहरू चाहिँ बढी चाहिँ केसेसहरू चाहिँ फेला परेको देखिन्छ।
इलाम ओखलढुङ्गामा
झट्ट हेर्दा चाहिँ बोर्डरिङ एरियाका जुन चाहिँ प्रदेश नम्बर 1 को जिल्लाहरू छ, यो चाहिँ बढी चाहिँ सङ्क्रमित हुनुको कारण चाहिँ के हो, कहाँनिर चुक भयो? मन्त्रीजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
दर्शकहरू, हामी प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रदेश नम्बर 1 का सरकारका प्रवक्ता हिक्मत कार्की ज्यूसँग चाहिँ कुराकानी गर्दैछौँ र हामी चाहिँ खास गरिकन चाहिँ कोरोनासँग सम्बन्धित रहेर प्रदेश नम्बर 1 मा कोरोनासँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्दैछौँ। सरकारले चाहिँ कसरी चाहिँ क्वारेन्टिन आइसोलेसनको व्यवस्थापन गरिरहेका छन्, बोर्डरिङ एरियामा चाहिँ कसरी चाहिँ सरकारले चाहिँ सीमामा चाहिँ आवत जावतलाई चाहिँ व्यवस्थापन गरिरहेका छन् र खास गरिकन चाहिँ प्रदेश नम्बर 1 को डेटा हेर्दा चाहिँ के देखिन्छ भने इलाममा चाहिँ 71 जना चाहिँ
मित्र राष्ट्रबाट आउने नेपाली वा अरू नागरिकहरूमा चाहिँ यसको पहिलो सङ्क्रमण भएर घरमा, समाजमा, टोलमा सर्दै सर्दै गएको देखिन्छ। यसो भएको हुनाले हाम्रा केही जिल्लाहरू अहिले पनि अछुतो छन्, तर पनि केही क्रम देखिने निको हुने, देखिने निको हुने क्रममा छ। र अहिले सुनसरी, खास गरी मोरङ, सुनसरी र झापाका केसहरू चाहिँ निकै ठुलो सङ्ख्यामा यसको वृद्धि भइरहेको छ। हिजोभन्दा आजभन्दा भोलि गुणात्मक हिसाबले चाहिँ बढिरहेको छ। यो हाम्रो चिन्ताको विषय हो। यसको निश्चित केसहरू दुई प्रकृतिका छन्। एउटा सङ्क्रमण देखिएका मान्छेहरू लक्षण देखिएका छन्, अर्को केही मान्छेहरू लक्षण नदेखिएका कन्ट्याक्ट ट्रेसिङका आधारमा गरेका परीक्षणबाट देखिएको हुनाले हामीले यो चुनौती थपिएको छ।
जस्तै मन्त्रीजी, तपाईँहरूको चाहिँ जुन प्रदेशको चाहिँ बोर्डरिङ एरिया छ, यो बोर्डरिङ एरियामा बोर्डर व्यवस्थापन वा बोर्डर वारिपारी आउने जानेलाई व्यवस्थापन र सही तरिकाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ परिचालन गर्न नसक्दा चाहिँ यो बोर्डरिङ एरियाहरू चाहिँ बढी चाहिँ असुरक्षित भएको हो।
यो तपाईँको कुरा ठिकै हो होइन। हाम्रो मित्र राष्ट्र भारतसितको हाम्रो सीमा पूर्व, पश्चिम, दक्षिण तिनै दिशामा हामीसित हाम्रो सीमा जोडिन्छ, खुल्ला सीमा छ। केही विकट पहाडी र हिमाली भूभागभन्दा बाहेकको ठाउँहरूको सीमामा हामी जुनसुकै ठाउँबाट पनि आवत जावत गर्न सक्छौँ। र नेपाल भारत कल्चरली पनि एउटै संस्कृति, लामो समयदेखि सदियौँदेखि यो हजारौँ वर्षको अभ्यास छ। पछिल्लो आधुनिक नेपाल र आधुनिक भारतको सुरुवातको 70-80 वर्षको इतिहास हेर्ने भने हाम्रो सीमाहरू काहीँ बन्द भएको छैन, काहीँ रोकिएको छैन। हाम्रा मान्छेहरू हामी वारी चाहिँ जन्ती जाने, वारीपट्टि तपाईँ माइत आउने, यी सबै कुराहरू चाहिँ हाम्रो समाजमा भइरहेको कुरा भएको हुनाले इन्डिया र नेपालको बोर्डर चाहिँ जुन हदसम्म अहिले हामीले नियन्त्रण गरेका छौँ यो इतिहासमै पहिलोचोटि हो। यो केसहरू पहिलासम्म भएको थिएन। र हामीले सीमामा अहिले भन्नुहुन्छ भने हामीसित यो प्रदेशमा सबैभन्दा बढी बोर्डर आउटपोस्ट छ नेपाल सशस्त्र प्रहरी बलको 26वटा आउटपोस्ट स्थापना भइसकेको छ। त्यो बाहेक अहिले हामीले करिब करिब 500 ठाउँमा हामीले प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको चाहिँ सीमा चौकीहरू र अस्थायी बेसहरू राखेर चाहिँ सीमा नियन्त्रण गरेका छौँ। हाम्रा स्थानीय तहका जुन जुन वडाहरू जोडिन्छ भारतसँग, ती ठाउँमा हाम्रा स्थानीय तहहरू पनि उत्तिकै सक्रियतापूर्वक लागेका छन्। नागरिक समाज उत्तिकै सक्रियतापूर्वक लाग्दा पनि कतिपय लुकीछुपी आउने क्रमहरू चाहिँ हिजो पनि थियो, आज पनि छ। र यो जुन हदसम्मको नियन्त्रण भएको छ यो इतिहासमा अहिलेसम्मको नियन्त्रण चाहिँ अद्वितीय भनेर सबैले भन्छन्। र हामी अझै यसलाई थप व्यवस्थापन गर्ने र वारिपारी मान्छे आएको सूचना प्राप्त हुने, मान्छे आउने, क्वारेन्टाइन बस्ने, सङ्क्रमित आयो भने आइसोलेसन जाने, आउन जान हामी रोक्न सक्दैनौँ। नेपाल भारतको सीमाको प्रकृतिले आउन जान रोक्न सक्ने अथवा हामीसित कुनै भिसा लागू गर्ने खालको सिस्टम छैन, सीमा पनि खुल्ला छ। त्यसो भएको हुनाले आएको मान्छेको सूचना प्राप्त हुने र आएको मान्छेले चाहिँ समाजमा घुसपेट नभइकन ऊ सुरक्षित बस्ने खालको व्यवस्थापन गरियो भने हामी यसलाई सफलतापूर्वक म्यानेज गर्न सक्छौँ। हामी यो प्रयासमा छौँ। तर
कतिपयले चाहिँ खास गरिकन चाहिँ प्रदेश नम्बर 1 को अहिले चाहिँ अस्थायी राजधानी विराटनगरमा चाहिँ सामुदायिक रूपमा जुन रूपमा चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढी देखियो, यसप्रति चाहिँ सरकार खास गरिकन तपाईँहरूको चाहिँ प्रदेश सरकारप्रति चाहिँ आम मान्छेको चाहिँ आक्रोश बढेर गयो, सरकारले केही पनि गरेनन् भन्ने जुन आरोप छ, स्रोत व्यवस्थापन पनि गरेन, अस्पतालको राम्ररी परिचालन भएन, डाक्टरहरूको व्यवस्थापन भएन वा क्वारेन्टाइन आइसोलेसनहरूको पनि उचित व्यवस्थापन भएन जुन आरोप छ, यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
समुदायमा यो ठिकै हो। समाजमा कुनै पनि क्रम एकैचोटि आउने बित्तिकै जस्तो सुरु सुरुमा हामीलाई सीमा टाइट भएन भन्ने खालका अब्जेक्सन पनि भयो। कहिलेकाहीँ मान्छे आउँदाखेरि सीमामा रोकिए, सीमा बढी टाइट भयो भन्ने खालका कुरा पनि भए। समाजको यो आक्रोश, समाजको यो आलोचना सामान्य कुरा हो। अहिले पछिल्ला दिनमा चाहिँ के देखियो भने नोभल कोरोना भाइरसको समाजमा सङ्क्रमित बढिसकेपछि प्रदेश सरकारले अस्पताल आइसोलेसनहरू पर्याप्त बनाएन, आइसोलेसनमा ठाउँ पुगेन, अस्पतालहरूको एक्सटेन्सन गरेन, यसको आवश्यक तयारी गरेन भनेर केही आक्रोशहरू भएका छन्। केही जानी बुझिकन भएका छन् र केही अननोन पिपलहरूले पनि गरेका छन्।
जानी बुझी गरिएका प्रति मेरो कुनै गुनासो आलोचना छैन, उहाँहरू आफै जानी बुझी गर्नुभएको छ। र पब्लिकहरूप्रति चाहिँ मेरो भनाइ के छ भने हामी यी सबै कुराहरूको पर्याप्त व्यवस्थापन गर्ने गरी तयारी। अहिले हामीसित 450को हाराहारीमा चाहिँ हाम्रो आइसोलेसन बेडहरू तयार छ। कोभिड चाहिँ अस्पताल विराटनगर, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेची अञ्चल अस्पताल, मेची नगरपालिकाको हेल्थ पोस्ट, उदयपुरको तपाईँ चौधरी नगरपालिकाको हामीले बनाएको आइसोलेसन सेन्टर, त्यो गोठगाउँको चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको आइसोलेसन सेन्टर लगायत हामीसित 400 भन्दा बढी ठाउँहरू अहिले हामीसित तयारी अवस्थामा छ, जो अकुपाइड भइसकेको छ। अहिले दिनमा देखिएका केही केसहरूमा नेपालको स्वास्थ्य मन्त्रालयले होम आइसोलेसन बस्न पाउने जुन एउटा स्ट्यान्डर्ड चाहिँ प्रोटोकल तोकेका छ, त्यसमा स्ट्यान्डर्ड पुगेका मान्छेहरूलाई त्यहाँ बस्न दिने भन्ने हाम्रो पनि नीति त्यही हो। त्यसमा हामीले हाम्रा डक्टरहरूलाई, हाम्रा प्राविधिकहरूलाई खटाएका छौँ। अब रह्यो हामीसित केसेसहरू गुणात्मक ढङ्गले बढ्ने, आइसोलेसन चाहिँ 400को 400 रहने, यो कुरा त उपयुक्त हुँदैन। हामीले अस्ति केही दिन अघि पनि निर्णय गरेका थियौँ र फेरि अस्तिको दिन हाम्रो प्रदेश crisis management, covid crisis management कमिटीको meeting बस्यो र हामीले पहाडी जिल्लाका सबै जिल्ला अस्पतालहरूमा कम्तीमा 10वटा आइसोलेसन बेड सहित सबै जिल्ला अस्पतालहरूलाई अपडेट गर्ने र प्रदेश नम्बर 1 को हकमा थप हामीले चत्रामा रहेको हाम्रो क्वारेन्टाइनलाई हटाएर त्यहाँ आइसोलेसन बेड 100 को बढाउने, रङ्गेलीको क्याम्पसमा रहेको वार्डलाई चाहिँ क्वारेन्टाइनलाई आइसोलेसनमा परिणत गर्ने, त्यसपछि हामीले सुनसरी जिल्लाको हरिनगरमा रहेको क्वारेन्टाइनलाई हटाएर आइसोलेसनमा परिणत गर्ने, यी निर्णय गरेर हामीले करिब करिब यसको क्षमता 300 क्षमता बढाइसकेका छौँ र मान्छेहरू राख्ने क्रम सुरु भयो। अब यस सँगसँगै के गर्यौँ भने झापा, मोरङ र सुनसरीमा आवश्यकताको आधारमा हाम्रा प्राइभेट अस्पतालहरूसित हामी साझेदारीमा उहाँहरूको टेक्निकल सपोर्ट लिने, उहाँहरूको अस्पताल लिने र त्यहाँ प्रदेश सरकारले के निश्चित न्यूनतम लगानी गर्ने र त्यसलाई आइसोलेसन सेन्टरको रूपमा विकास गर्ने भनेर झापा, मोरङ, सुनसरीका लागि आजबाट हामीले प्रक्रिया आरम्भ गऱ्यौँ। सामाजिक मन्त्रालयले त्यो प्रक्रिया आरम्भ गरौँ, त्यहाँ करिब करिब 150वटा बेडहरू एक हप्ताभित्र बढिसक्छ। त्यसपछि हामीले झापा, मोरङ, सुनसरीमै थप स्तरीय अस्पतालहरू के अरे होटलहरू जहाँ हामीले सङ्क्रमण नदेखिएका, सङ्क्रमण भएका तर लक्षण नदेखिएका व्यक्तिहरूलाई म्यानेजमेन्ट गर्न सक्छौँ, ती होटलको लागि पनि आजबाट प्रक्रिया आरम्भ भयो। त्यसो हुँदाखेरि हामी करिब करिब 500 क्षमता यो आउँदो हप्ताभित्र पुरा गर्दैछौँ। त्यसो भयो भने हामीसित करिब करिब 1200 जति आइसोलेसन क्षमता हुन्छ। त्यसपछि हाम्रो नीति के बनाएका छौँ भने अस्पताल, प्राइभेट अस्पताललाई क्रमशः आवश्यकताको आधारमा लिँदै जाने, अस्पताल होटलहरूलाई लिँदै जाने र कुनै पनि सङ्क्रमितलाई होम आइसोलेसन बस्ने उसको क्राइटेरिया मिट हुन्छ, होम आइसोलेसन बस्छ, जसको मिट हुँदैन ती मान्छेहरूलाई आइसोलेसन हामीले बनाएका अस्पताल र होटलहरूमा आएर बस्छन् र जुन मान्छे बढी सङ्क्रमित हुन्छ उसलाई लेभल 1 लेभलको जुन बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले लानुपर्छ वा चाहिँ लेभल 2 चाहिँ कोभिड अस्पताल विराटनगर लानुपर्छ, ती लाने गरेका हाम्रा बेडहरू हामी तयारी गर्दैछौँ। यसले गर्दाखेरि हामी एक हप्ताभित्र अरू थप 700-800 बेडहरू तयार पारेर चाहिँ यो गर्दैछौँ। तपाईँलाई एउटा राम्रो कुरा पनि बताउन चाहन्छु, हाम्रो जुन सङ्क्रमण देखिएका मान्छेहरू छन् अधिकांश मान्छेहरूको लक्षण छैन, केही मान्छे लक्षण छ र माइल्ड खालको छ, अहिलेसम्म गम्भीर प्रकृतिको देखिएको छैन।
ओके, जस्तै मन्त्रीज्यू तपाईँलाई नै यो प्रश्न।
उनीहरू मल्टिपल डिजिज भएका कारणले कोरोनाको सङ्क्रमणपछि मृत्यु भएको देखिन्छ र अहिले हिजो मात्रै 79 जना मान्छेहरू डिस्चार्ज भएका छन् एकै दिनमा प्रदेश नम्बर 1 मा।
ओके ओके
यो ठुलो सङ्ख्या हो।
ओके
त्यसले गर्दाखेरि हामी यो मौजुदा जुन व्यवस्था छ र यसलाई जुन एक्सटेन्सन गर्दैछौँ यसको आधारमा 1 नम्बर प्रदेशमा देखिन सक्ने अरू केही हजार बिरामीहरूको हामी आइसोलेसनमा राखेर उपचार गरेर विथ भेन्टिलेटर, आवश्यक पर्नेलाई भेन्टिलेटर नभए हामी के अरे अक्सिजन ग्यास दिएर राख्नुपर्ने मान्छे, अक्सिजन दिएर राख्नुपर्ने मान्छेलाई राख्ने गरेको तयारीमा गरेका छौँ। आजै पनि हामीले तयारीमा अहिले म दिनभरि अभ्यस्त भएर खटेरै आएको छु, सामाजिक मन्त्रालय खटिरहेको छ।
ओके
यसले गर्दा
मन्त्रीजी जस्तै अब एउटा त कोभिडको व्यवस्थापनको बारेमा यहाँहरू चाहिँ जुन प्रकारले काम गरिराख्नु भएको छ, सम्भवतः तपाईँहरू चाहिँ आफैले चाहिँ तपाईँले चाहिँ कमी कमजोरी पनि स्वीकार गरिसकेपछि यसमा चाहिँ क्रिटिसाइज गर्नु पर्ला जस्तो मलाई लागेन। सुधारको चाहिँ ठाउँहरू थुप्रै होला, तर कतिपय केसहरूमा के देख्यो भने विराटनगर चाहिँ अब धरान अनि त्यसपछि विराटनगर र धरान चाहिँ प्रदेश नम्बर 2 सँग पनि जोडिएको हुनाले कतिपय चाहिँ क्रिटिकल केसहरू चाहिँ धरान र विराटनगर पुगेको देखिन्छ। यस अर्थमा चाहिँ एउटा चाहिँ प्रदेश 1 नम्बरको सरकारमाथि के आरोप रह्यो भने सरकारको ध्यान पुरै चाहिँ कोभिड नियन्त्रणतिर गइरहँदा त्यहाँ अन्य रोगका बिरामीहरू पुग्दा उपचार नपाएर कतिपय चाहिँ बिचल्ली भएको, कतिपय केसेसहरू चाहिँ क्रिटिकल भएको भन्ने जुन आरोप छ, कोभिडको नियन्त्रण गर्दा चाहिँ अन्य बिरामीहरूलाई चाहिँ हेला गर्ने स्थिति उत्पन्न भयो भन्ने आरोप छ तपाईँहरूमाथि।
यो केही सुरुका दिनहरूमा यस्ता प्रश्नहरू उठे। यो एक प्रदेशको राजधानी विराटनगर र धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ कस्तो रहेछ भने मैले विराटनगर आएर बसेपछि 2 वर्षमा अध्ययन गर्दा हाम्रो प्रदेशको मात्रै होइन, 2 नम्बर प्रदेशको सिरा सप्तरी र कतिपय रौतहटसम्मको मान्छेहरू पनि, वीरगञ्ज रौतहटको पनि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरमा उपचार गर्न आउने परिपाटी रहेछ। त्यसले गर्दा अहिले पनि 2 नम्बर प्रदेशमा ल्याब स्थापना हुन सक्दाखेरि त्यसको ल्याब हामीले बीपीकेएच र चाहिँ कोशी अस्पतालमै ल्याब टेस्ट भइरहेको छ। त्यसले गर्दाखेरि कोभिडको सन्दर्भमा यी भएको छ भने अर्को त विराटनगर झापामा रहेका आँखा अस्पतालहरू जो मित्र राष्ट्र इन्डियाबाट ठुलो सङ्ख्यामा आँखा उपचार गर्न आउनेहरूको र सीमा आसपासमा रहेका भारतीय नागरिकहरू अरू खालका उपचारमा पनि जस्तो नोबेल अस्पताल भयो, विराट अस्पताल भयो, न्युरो अस्पताल भयो, आँखा अस्पतालहरू भए, झापाका अस्पतालहरूमा चाहिँ उताबाट उपचार गर्न आउने क्रम पनि रहेछ। यी कुराहरूमा अहिले केही हदसम्म अप्ठ्यारो भएको छ, मित्र राष्ट्र भारतबाट आउने कुरा रोकिएको छ। तर 2 नम्बर प्रदेशको सिराहा सप्तरी नेपालकै भूभाग हो, प्रदेश अहिले केही चाहिँ राजनीतिक विभाजन नभएको हो, प्रशासनिक विभाजन भएको हो, नेपाल विभाजन भएको त होइन। त्यसले गर्दा 2 नम्बर प्रदेशको ल्याब पनि भएको हुनाले र त्यहाँबाट आउने कुनै मान्छेलाई केही कुरामा रोकिएको छैन। यति हो, यातायातको असुविधाले गर्दाखेरि मान्छे सहज आउन ओर्न गाह्रो छ, यो एउटा कुरा हो। तर एम्बुलेन्स आउने कुरा गाह्रो छैन। अहिले पनि 2 नम्बर प्रदेश सप्तरी सिराहाको अधिकांश केसहरू यहाँ आउँछ, अन्त जाँदैन। त्यसो भएको हुनाले यी कुराहरूमा पनि हामीले ध्यान दिएका छौँ। अर्को हामीले यो ध्यान दिँदा दिँदै पनि जस्तो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अञ्चल अस्पताल, मेची अञ्चल अस्पताल लगायतका हाम्रा सामुदायिक जनरल अस्पतालहरूमा हामीले अरू केसेसहरू, चाहे मातृ शिशुको होस्, चाहे हार्टको बिरामी होस्, चाहे किडनीको डायलिसिस होस्, चाहे अरू खालका मल्टिपल डिजिजका व्यक्तिहरू र उपचार अपरेसन गर्न आउने आकस्मिक सेवाहरूका कुनै पनि सेवाहरू बन्द भएको छैन। जुन अस्पतालमा, जुन प्राइभेट अस्पतालमा, सरकारी अस्पतालमा कोरोनाका केसहरू देखिए त्यसलाई डायग्नोसिस गर्न र त्यसलाई स्पष्ट पारेर उनीहरूलाई आइसोलेट गर्नको लागि केही दिन हाम्रा जस्तो विराट अस्पताल बन्द भयो, नोबेल अस्पताल केही दिन बन्द भयो, केही सेवाहरू बन्द भयो, केही सेवाहरू अन्त बन्द भए, यी आंशिक कुराहरू। तर अहिले पनि हाम्रो प्रदेशमा रहेका सरकारी वा गैर सरकारी, सरकारी वा निजी अस्पतालहरू, सरकारी वा कलेज,
दर्शकहरू, हामी कुराकानी गर्दैछौँ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीजीसँग। खास गरिकन प्रदेश नम्बर 1 मा कोरोना कसरी रोकथाम, नियन्त्रण र क्वारेन्टिन आइसोलेसनको व्यवस्थापन चाहिँ भइरहेको छ। फेरि पनि लागू मन्त्रीजीसँग।
दुईटा केस आउँछ, त्यसपछि यसको व्यवस्थापन भइहाल्छ। सिक्ने क्रममा, अगाडि बढ्ने क्रममा त यस्ता केही घटनाहरू हुन्छन्, तर मेजर मिस्टेकहरू भएका छैनन्।
मन्त्रीजी, जस्तै अर्को पनि एउटा महत्त्वपूर्ण पाटो के रह्यो भने अन्य एस्पेक्टहरूमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै चाहिँ व्यवस्थापन गरिरहँदा स्थानीय तहहरूसँग चाहिँ जुन रूपमा चाहिँ तपाईँहरूको चाहिँ समन्वय हुनुपर्दथ्यो त्यो रूपमा समन्वय हुन नसक्दा त्यहाँनिर चुक भएपछि स्थानीय तहलाई चाहिँ गर्न सक्ने जति काम गर्न नसक्दा पनि सामुदायिक स्तरमा चाहिँ यो केसहरू बढ्यो। किन चाहिँ त्यहाँनिर ग्याप भयो? प्रदेश सरकार र स्थानीय तह बिचमा किन ग्याप भयो?
होइन, हामीले पर्याप्त ध्यान दिएका छौँ। हामीले यो कोरोनाको केसमा मात्र होइन, योभन्दा अघि विकास निर्माण लगायतका धेरै कुराहरूमा प्रदेश र स्थानीय तहका बिचमा जति डिफ्रेन्सेसहरू थिए अन्य प्रदेशमा भयो होला, हाम्रो प्रदेशमा त्यसलाई हामीले प्रारम्भदेखि म्यानेज गरेका छौँ। सयका सय म्यानेज भएको छैन, यसमा फेरि मैले दाबी गर्न मिल्दैन। तर कोरोनाको नियन्त्रणकै सन्दर्भमा भन्नुहोस् वा विगतमा सीमा बन्द गर्ने सन्दर्भमा भन्नुहोस् वा अहिले कोरोना सङ्क्रमण समाजमा फैलिसकेपछि अब केही ल्याबका रिजल्टहरू ढिला आए, ल्याब टेस्टको रिजल्ट ढिलो आयो, चाप बढी भयो ढिलो आयो, जनशक्ति कम छ ढिलो आयो, त्यो कुरा एक दुई दिन व्यवस्थापन भएन, त्यसको बारेमा प्रश्न उठ्यो। कतिपय जिम्मेवार पदाधिकारीले पनि लेख्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो कुरा हामीले हेरेका छौँ। तर त्यस्तो स्थिति होइन, ती कुराहरू पनि 2-3 दिनको अभ्यासले हामी व्यवस्थापन गरिसकेका छौँ। स्थानीय तहलाई भन्नुहुन्छ भने हाम्रो सामर्थ्यले भ्याएसम्म हामीसित भएको चाहिँ आर्थिक कुरा गर्नुहुन्छ कि हामीले चाहे राहतको सन्दर्भमा होस्, प्रारम्भमा राहतका लागि पनि हामीले न्यूनतम सहयोग गऱ्यौँ, हामीले सीमा टाइट गर्ने सन्दर्भमा सहयोग गऱ्यौँ, हामीले आइसोलेसन बनाउने सन्दर्भमा सहयोग गऱ्यौँ, हामीले क्वारेन्टाइन निर्माणमा सहयोग गऱ्यौँ। हामीले स्थानीय तहलाई अहिले पनि उहाँहरू आइसोलेसन बनाउने तहमा उहाँहरूका आइसोलेटेड वार्डहरू बनाउन सक्षम हुनुहुन्छ भने त्यहाँ पनि हामी सहयोग गर्ने गरी तयारी गरेका छौँ। त्यसले गर्दा समन्वय पनि भइरहेको छ। तर सबै कुरा सयका सय कसैले अपेक्षा गर्छ त्यो सम्भव छैन, सयका सय गर्न पनि सकिँदैन। र हामीले अधिकांश ठाउँमा समन्वय र सहकार्य गरेका छौँ। र तपाईँले स्थानीय तहका सबै प्रमुखहरूसित कुराकानी गरे हुन्छ कि प्रदेश यसबाट अविच्छिन्न रहेर पर भाग्न खोजेको हो भनेर सोध्नुभयो भने पक्का पनि भाग्न खोजेको होइन, आफ्नो सामर्थ्यले भ्याएसम्म सक्यो। कतिपय कुरा ढिलो भयो होला, केही कुराहरू एक घन्टा 2-4 घन्टा 1-2 दिन ढिलो भयो होला, तर हामी यी कुराहरू समयभित्रै सम्पादन गरेका छौँ। यसमा पनि हामी चुकेका छौँ जस्तो लाग्दैन। र हामीले हाम्रो सामर्थ्यले भ्याएसम्म आजै पनि हामीले माननीय मुख्यमन्त्री, म सामाजिक मन्त्री सहित बसेर हामीले प्रदेशका स्थानीय तहका केही प्रमुखहरू, सीमा जोडिएका प्रमुखहरू, महानगरपालिका लगायत, त्यसपछि सुरक्षा निकायका सबै, त्यसपछि मेडिकल क्षेत्रका 8-10 जना विज्ञहरू र हामी यी सबै र हाम्रा मन्त्रालयका सचिवहरूसहित हामीले एउटा चाहिँ लामो 4-5 घन्टाको एउटा चाहिँ अनलाइन मिटिङ जुम मिटिङ गरेर भर्खरै मात्र म त्यहाँबाट आउँदैछु। त्यहाँ उठेका केही प्रश्नहरूमा पनि हामीले हल गरेका छौँ। त्यसले गर्दाखेरि सबै समस्याहरू दोहोरिएका छैनन्। मात्रै के भयो भने कुनै नयाँ समस्या आउँदा एक दुईवटा केही त्रुटिहरू, एक दुईवटा केही कमजोरी देखिएका छन्, त्यसलाई हल गर्ने अगाडि बढ्ने, फेरि नयाँ समस्या आउँछ त्यसलाई हल गर्ने अगाडि बढ्ने, यो त स्वाभाविक प्रक्रिया हो। यसलाई नै इस्यु बनाएर प्रदेशले केही पनि गरेन, समन्वय गर्दै गरेन, प्रदेश भाग्न खोज्यो, प्रदेशले चाहिँ एकदम गैर जिम्मेवार बन्यो भन्ने कुरा उठे जस्तो लाग्दैन। त्यस्तो उठेको छ भने हामी सवाल जवाब गर्न तयार छौँ।
ओके मन्त्रीजी, जस्तै अर्को महत्त्वपूर्ण पाटो के रह्यो भने यो लकडाउनले चाहिँ यो कोरोनाको महामारीले चाहिँ कोही पनि हामी अछुतो रहन सकेका छैनौँ। यद्यपि समाजका ती गरिब गुरुवा, श्रमिक, किसान, मजदुरहरूको जीवन चाहिँ कष्टकर बन्दै गएको छ। एकातर्फ चाहिँ बन्द भइरहँदा, लकडाउन भइरहँदा, तिनीहरूको अर्थ उपार्जनको बाटोहरू बन्द भइरहँदा हातमुख जोड्ने अवस्था पनि नभएको अवस्थामा चाहिँ त्यस्ताहरूको लागि चाहिँ प्रदेश सरकारले चाहिँ के योजना बनाएको छ, त्यस्ताहरूलाई सम्बोधन गर्न चाहिँ तपाईँहरूको चाहिँ के प्रयास छ?
हामीले यसको प्रारम्भमै यसको निर्णय गरेका थियौँ। हामीले हाम्रो राजनीतिक पार्टीहरू, यस प्रदेशमा रहेका जिम्मेवार राजनीतिक पार्टीहरू, यस प्रदेशमा रहेका स्थानीय तहहरू, यस प्रदेशमा रहेका नागरिक समाजमा रहेका सङ्गठन, क्रियाशील सङ्गठनहरू सितको हाम्रो पटक पटक समन्वय मिटिङपछि हामीले लकडाउनको प्रारम्भदेखि नै स्थानीय तहमा रहेका हाम्रा विभिन्न भूगोलमा रहेका गरिखाने वर्गका मान्छेहरू, श्रमजीवी वर्गका मान्छेहरू, गरिब मान्छेहरू जसलाई हातमुख जोड्न समस्या हुन्छ ती बारेमा हामीले विभिन्न सङ्घ संस्थाबाट लिएका चाहिँ के अरे सहयोगहरूलाई पनि हामीले सेन्ट्रलाइज गऱ्यौँ अनि हामीले डिसेन्ट्रलाइज गरेर हरेक वार्डबाट पठाएका छौँ र वार्डको नेतृत्वमा राजनीतिक पार्टी र विभिन्न सङ्घ संस्थालाई जोडेर हामीले राहत दिने काम गरेका छौँ। होला, थोरै भयो होला, अर्थात् सबै कुराहरू सयका सय पुग्दैन होला, तर हामीले यो प्रयासहरू गरेका छौँ। हाम्रा स्थानीय तहहरूले आफ्नो बजेट ठुलो हिस्सा कटाएर उहाँहरूले राहत वितरण गर्न लाग्नुभयो। अनि त्यो कुरामा हामीले केही होस्टे हैस्य गऱ्यौँ, यही त होला नि गर्ने। कुबेरको भण्डार त रित्तिन्छ बाँड्दा बाँड्दै भने प्रदेशको सानो भण्डार, स्थानीय तहका साना भण्डार त रित्तिहाल्छ नि। यी कुराहरूमा हामी कहीँ चुकेका छैनौँ। मात्रै भने ढिला भएको छ होला, साधन स्रोतको अभावमा, यातायातको अभावमा, खान नपाएर कोही पनि मान्छेहरू मर्नेवाला छैन, उपचार नपाएर कोही पनि मान्छेहरू मर्नेवाला छैन। यी कुरामा हामी अत्यन्तै जिम्मेवार ढङ्गले लागेका छौँ र पटक पटक मैले पनि भनेको छु र माननीय मुख्यमन्त्रीजीले पनि कहिलेकाहीँ निर्देशन गर्नुभएको छ। मैले धेरै ठाउँमा भनेको छु, जाँदाखेरि कुनै पनि नागरिकले खान नपाएर मर्ने स्थिति आयो भने हामीलाई खबर होस्, हामी खाद्यान्न बोकेर उसको घरमा आउने काम गर्छौँ भनेर भनेका छौँ। यो कुरा प्रतिबद्धता म अहिले पनि दोहोऱ्याउन चाहन्छु। यसमा हामीले काहीँ कमी हुन दिएका छैनौँ। त्यति मात्रै होइन, हामीले भनेका छौँ जस्तो लकडाउन सुरु भएपछि किसानले मल पाएन, किसानले बिउ पाएन, नियमित औषधि खाने मान्छेले औषधि खान पाएन। हामीले भनेका छौँ त्यो जो जो मान्छे जिम्मेवार छन् सरकारी निकायहरूमा र जसले त्यस कुराको लाइसेन्स प्राप्त गरेका छन् ती मान्छेलाई प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई हामीले खटाएका छौँ कि सोध्नुहोस्, जसले आफ्नो जिम्मेवारी पुरा गरेको छैन अन the spot कारवाही गर्नुहोस् प्रमुख जिल्ला अधिकारीज्यू भनेर मैले आफैले झापा, मोरङ, उदयपुर, सुनसरीका मिटिङमा भनेर आएको छु। त्यस्ता एक्सनका घटना पनि भएका छन्। अहिले पनि मलको कुरा उठिरहेको छ। अहिले हाम्रोमा युरिया मलको अभाव भयो। मैले हिजो मात्रै पनि माननीय घनश्याम भूषाल र माननीय राम राणा हाम्रो प्रदेशको कृषि मन्त्रीसित कुराकानी गरेँ र उहाँहरूलाई मल तुरन्त आपूर्ति गर्नु पर्यो भनेको छु। 5 दिनभित्र सबै मल व्यवस्थापन हुन्छ भनेर मलाई घनश्याम भूषाल माननीय मन्त्रीज्यूले भन्नुभएको छ। यी कुराहरूमा हामी अहिले पनि कृषि सामग्री संस्थान साल ट्रेडिङलाई भनिरहेका छौँ, तपाईँहरूले लकडाउन अथवा अप्ठ्यारो परिस्थिति देखाएर जनतालाई दिनुपर्ने डेलिभरी कम गर्न पाउनुहुन्न। तपाईँलाई के सहयोग गर्नुपर्छ राज्यले गर्छ, प्रदेश सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ।
तर मल पुर्याउनुहोस्, बिउ पुर्याउनुहोस् र किसानलाई अप्ठ्यारो नपार्नुहोस् भनेर भनेका छौँ, औषधि पुर्याउनुहोस् भनेका छौँ। यसले गर्दाखेरि यी कुराहरूमा हाम्रो काहीँ पनि चुकेका छौँ भन्ने लाग्दैन। त्यति मात्रै होइन, अहिले पछिल्लो दिनमा तपाईँले जुन गरिखाने वर्गको मान्छेको कुरा उठाउनु भयो, हामीले प्रारम्भमा पनि भनेका थियौँ केही कुराहरू समन्वयको कारण सङ्घ र प्रदेशका बिचमा केही समन्वय भएन। हामीले सबै कामहरू नियमित गर्न खोजेका थियौँ। केही मजदुरहरूलाई अलग्गै राख्ने, बाटो बनाउने मजदुर बाटो बनाउँछ, पुल बनाउने मजदुर पुल बनाउँछ, भवन बनाउने मजदुर भवन बनाउँछ, इलेक्ट्रिसिटीको मजदुरले इलेक्ट्रिसिटी बनाउँछ, हाइड्रोको मजदुरले हाइड्रोमा काम गर्छ। यी सबै सेवाहरू अवरुद्ध नगरौँ। लकडाउन भनेको सेवा रोक्ने थिएन, केही मिस्टेक भए सङ्घले के आदेश गर्यो भने गृह मन्त्रालयले सबै कामहरू रोक्नु भनेपछि रोकेर मान्छेहरू गएका कारणले कामहरू डामाडोल भयो। अहिले हामीले लकडाउन पछि, अब लकडाउन सधैँभरि हुँदैन, हामीले आजै पनि मैले बोलेको छु र तपाईँसित म दोहोऱ्याउन चाहन्छु, लकडाउन कोरोनाको उपचार विधि होइन, सटडाउन उपचार विधि होइन, कर्फ्यू आदेश र निषेधाज्ञा उपचारको विधि होइन। समाजको कुनै पनि ठाउँमा सङ्क्रमण बढी देखियो भने त्यसलाई तत्काल नियन्त्रण गर्नको लागि सानो स्केलमा, सानो टोलमा, सानो गाउँमा, सानो वार्डमा र सानो भूभागमा हामीले चाहिँ लकडाउन, सटडाउन, निषेधाज्ञा र कर्फ्यू आदेश जारी गर्छौँ। राति हुन सक्ने तस्करी लगायतका कुरा रोक्न राति 9 बजीदेखि बिहान 7 बजीसम्म हामी निषेधाज्ञा जारी गर्न सक्छौँ। तर दिउँसोभरि हुने चाहे सेवा क्षेत्रका कामहरू हुन्, चाहे मान्छेको हिँडडुलको कुरा होस् अत्यावश्यक काममा, चाहे सेवा प्रवाह गर्ने, सार्वजनिक यातायात सञ्चालन भोलि गर्नुपर्दा गर्ने, सरकारी कार्यालय र प्राइभेट कार्यालय सञ्चालन गर्ने कुराहरू, व्यापार व्यवसाय व्यवस्थापन गर्ने सञ्चालन गर्ने कुराहरू, उत्पादन इन्डस्ट्रीहरू चलाउने कुराहरू, सुरक्षा स्वास्थ्यको जवाबदेहिता सीमा लगायतका कुराहरू, यी सबै कुरामा तपाईँलाई एउटा म बताउन चाहन्छु, हामीले अस्ति मात्रै 25 गते मात्रै, के अरे अस्ति आइतबार मात्रै हामीले चाहिँ प्रदेश क्राइसिस म्यानेजमेन्टको मिटिङ बसेर लकडाउनको विकल्पमा हामीले हाम्रा सबै सेवाहरूलाई स्वास्थ्य सुरक्षा अपनाएर WHO को मान्यता भन्नुहुन्छ कि नेपाल स्वास्थ्य मन्त्रालयले गरेको प्रोटोकल भन्नुहुन्छ कि सबै कुरालाई गरेर हामीले हाम्रा सार्वजनिक यातायात भोलि कसरी सञ्चालन गर्ने, हाम्रा सरकारी कार्यालय प्राइभेट कार्यालय कसरी सञ्चालन गर्ने, हाम्रा पसलहरू, सपिङ मलहरू, हाट बजार, होटल, गेस्ट हाउस कसरी सञ्चालन गर्ने, हाम्रा कल कारखानाहरू उत्पादन भएका सामग्री कसरी बजारमा पुर्याउने, कसरी नदी नाला उत्खनन गर्ने, स्वास्थ्य सुरक्षा अपनाएर सीमा व्यवस्थापन कसरी गर्ने, कैदी व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापन लगायत हामीले यी सबै कुराहरूमा एउटा चाहिँ अत्यन्तै राम्रो कार्ययोजना बनाएर हामीले 14 जिल्लाका प्रमुख जिल्ला अधिकारीका आज पुर्याएका छौँ। अस्तिको दिन मात्रै हाम्रो बैठक भयो।
ओके, मन्त्रीजी,
त्यो बैठकले गरेको योजनाले अब हामी नोभल कोरोना भाइरससित हार्ने होइन, यसलाई परास्त गर्ने गरेको तयारी गरेका छौँ।
मैले मजदुरको
यस कुरामा चाहे जनताको घाँसपासको कुपासको कुरा होस्, चाहे खान नपाएर जनता मर्छन्, उपचार नपाएर तपाईँ मर्छन् भन्ने जुन चिन्ता गर्नुभयो, त्यो चिन्ता दूर हुने गरेको हामीले प्रोग्राम बनाएका छौँ। यसमा प्रदेश सरकारले कुनै कसर बाँकी राख्दैन। हामी आफूलाई कोरोना लागे पनि जनतालाई बचाउने दायित्व हाम्रो हो, हामी त्यो कुरामा जिम्मेवार छौँ।
ओके मन्त्रीजी, जस्तो अर्को महत्त्वपूर्ण कुरो अब किसानको श्रमिकको कुरा गरिरहँदा चाहिँ विराटनगर प्रदेश नम्बर 1 को चाहिँ खास गरिकन चाहिँ विराटनगर, दुहबी र इटहरी बिजनेस करिडोर भएको हुनाले, इन्डस्ट्रियल करिडोर भएको हुनाले त्यहाँका व्यापारीहरू पनि चाहिँ एक किसिमको चाहिँ एकदमै चाहिँ आहतमा परेको, उनीहरूको व्यापारको स्थिति पनि चाहिँ डमाडोल भएको चाहिँ कतिपय प्रसङ्गहरू हामीले सुन्न पायौँ।
हजुर, ठुलो मारमा छ।
यस अर्थमा चाहिँ ती व्यापारी समुदायहरूको लागि चाहिँ तपाईँहरूको चाहिँ के योजना छन्, तिनीहरूलाई चाहिँ अब चाहिँ कसरी चाहिँ सँगै लिएर हिँड्ने?
अब हामी जस्तो निश्चित अहिले कोरोनाको सङ्क्रमण उच्च भएको हुनाले केही दिन हाम्रो विराटनगर लकडाउन भनिएको छ, नगरपालिका त्यो कुरा जारी छ। यसलाई केही दिनपछि आइसोलेसन वार्डहरू प्राप्त बनाएर टेस्टको मात्रा बढाएर हामी सङ्क्रमितलाई फाइनल गरिसकेपछि हाम्रो लकडाउन कार्यान्वयन हुँदैन। हामी यस स्वास्थ्य सुरक्षा अपनाएर हाम्रा व्यापारहरूलाई सञ्चालन गर्न दिने। नेपाल सरकारले भदौ 15 गतेसम्म सार्वजनिक यातायात र हवाई यातायातलाई रोकेको छ भदौ 15सम्म, त्यसलाई सुचारू गर्ने र यात्रुहरूको सुरक्षा, मान्छेहरूलाई अत्यावश्यक काममा अहिले पनि हिँडडुल गर्नुपर्छ, के के कुरा सुरक्षाका मेजर अपनाएर उनीहरू हिँड्ने, के प्रिभेन्टिभ मेजर अपनाउने, यी सबै कुराहरूको बारेमा हामीले अत्यन्त व्यवस्थित एउटा कार्ययोजना बनाएका छौँ।
ओके।
एउटा कुरा के हो भने हामी बसेका मान्छेहरू, सार्वजनिक जिम्मेवारी भएका मान्छेहरू प्राइभेट इन्स्टिट्युसनपट्टि अनुत्तरदायी बन्ने, प्राइभेट स्कुल जेसुकै गरोस्, प्राइभेट व्यापारीले जेसुकै गरोस्, निजी व्यापारीले जेसुकै गरोस्, यो हामी भन्न सक्दैनौँ। किनभने राज्य उहाँहरू सबैको संरक्षक र गार्जियन हो। राज्य संरक्षक र गार्जियन भइसकेपछि राज्यले कानुनको प्रयोग गरेर उहाँहरूका बन्द व्यापारहरूलाई व्यवस्थित गर्ने काम राज्यको दायित्वभित्र पर्छ। निजी क्षेत्र भयो, निजी विद्यालयहरू कमजोर भए, निजी अस्पतालहरू कमजोर भयो भने राज्यको अस्पतालले, राज्यका स्कुलले मात्रै, राज्यका व्यापारले मात्रै धान्न सक्दैन। त्यसो भएको हुनाले सबैलाई बचाएर सँगसँगै लिएर जानुपर्ने दायित्व राज्यको। यो कुरामा हामी कहीँ चुक्दैनौँ। हामी निजी क्षेत्र, व्यापार, उद्योग, प्रतिष्ठान, कल कारखाना, सार्वजनिक यातायातहरू, प्राइभेट अस्पतालहरू, प्राइभेट होटलहरू, यी सबैलाई हामीले सँगसँगै लिएर हिँड्ने खालको प्रयास गरेका छौँ। र यसको लागि हामीले अब भदौ 1 गते जब लकडाउन पूर्ण रूपमा खोलेर सञ्चालन हुन्छ भनेका थियौँ, त्यसलाई भदौ 15 प्रयास सरकारले केही बन्द, सार्वजनिक यातायातहरू बन्द गरेर त्यसको लागि हामीले उपयुक्त विकल्पको कार्ययोजना ल्याएका छौँ। त्यसबाट हामीले जहाँ जहाँ सेयर गऱ्यौँ अहिले उद्योगी व्यापारी साथीहरूलाई सबै हेप्पी हुनुहुन्छ। सबै प्रदेश सरकारले यति राम्रो योजना व्यवस्थापन ल्यायो र यो कार्यान्वयन होस् भन्ने हामीलाई शुभकामना दिनुभएको छ। तपाईँहरूको त्यसले गर्दाखेरि हामी यस कुरामा अत्यन्तै तयारी छौँ।
तपाईँहरूमाथि मन्त्रीज्यू, तपाईँहरूमाथि अर्को तपाईँहरूमाथि अर्को पनि आरोप छ, खास गरिकन चाहिँ के चाहिँ कुराहरू तपाईँ अघि आफैले बताउनु भयो बडो मिठो तरिकाले चाहिँ लकडाउन सटडाउन चाहिँ विधि होइन, प्रक्रिया होइन, सोल्युसन होइन, यो कतिन्जेल गर्ने विकल्प हामीसँग के छ भने हामी कोरोनासँग सतर्क र सजग रहँदै चाहिँ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउने।
हजुर,
यस अर्थमा हेर्दा चाहिँ जुन तरिकाले चाहिँ कम्युनिटी लेभलमा चाहिँ अहिले चाहिँ सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढिरहेको छ, खालि चाहिँ त्यसलाई लकडाउन गर्ने, त्यसलाई चाहिँ सटडाउन गर्ने होइन कि त्यसलाई चाहिँ टेस्टिङ गर्ने र ट्रेसिङ गर्ने काम चाहिँ जुन गतिमा हुनुपर्दथ्यो त्यो हुन सकेन भन्ने जुन आरोप छ, यसलाई यहाँहरूले चाहिँ कसरी चिर्नुहुन्छ, यसको चाहिँ उचित व्यवस्थापन कसरी गर्नुहुन्छ?
ठिकै हो, होइन ठिकै हो। यस्तो महामारीको बेला, अप्ठ्यारोको बेला पब्लिकहरूको चाहना सबै कुरा एकचोटि सम्बोधन गर भन्ने हुन्छ। अब अहिले पनि मित्र राष्ट्र बिहार, हाम्रो इन्डियाको बिहारको जुन चाहिँ राज्य हो, बिहार राज्य हो, वेस्ट बङ्गालको राज्य हो, सिक्किम राज्य हो, हामीले उत्तराखण्ड लगायतका चाहिँ उत्तर प्रदेश सबै राज्यहरूलाई पनि हेरेर स्टडी गरेका छौँ। त्यहाँको तुलनामा हाम्रो ल्याब क्षमता पनि बढी छ, त्यहाँको तुलनामा हाम्रो आइसोलेसनको एरिया पनि बढी छ। यसको मतलब हामी भारतसित तुलना गरेर मख पर्न खोजेको होइन। हाम्रो भनाइ के हो भने नेपाल जस्तो एउटा भर्खर भर्खर विकासको गतिमा निक्लेको मुलुक, आर्थिक रूपले पनि अलिकति कमजोर मुलुक, जनशक्ति हिसाबले पनि कमजोर भएको मुलुक, यो मुलुकमा जुन खालको व्यवस्थापन गरेको छ, यो व्यवस्थापन मलाई लाग्छ अहिलेसम्मको हाम्रो एक्सिलेन्ट हो। यस बारेमा उहाँहरूले उठाएका प्रश्न के त भन्दा पुगेन भन्ने कुरा ठिक हो, तर केही भएन भन्ने कुरा छैन। अर्को कुरा के छ भने यो हामीले जस्तो चाहिँ ल्याब क्षमताको कुरा गर्नुहुन्छ भने हाम्रो हिजो मात्रै 1600 टेस्ट भएको छ एक दिनमा यो प्रदेशमा। 1600, 2 नम्बर प्रदेशमा आएका स्वाबहरू र 1 नम्बर प्रदेश स्वाबहरू 1600को रिजल्ट हिजो एक दिनमा आएको छ भने अहिले हामी 1600को क्यापासिटी फुल पेजमा, तर कहिलेकाहीँ साधन स्रोत र जनशक्ति त बिरामी हुन्छ नि त, आइसोलेसन जानुपर्छ, कतिपय सङ्क्रमित भएका छन्, त्यो बेला अलिकति घट्न सक्छ। अब हाम्रो मेचीको ल्याब, मेची अस्पतालको ल्याब पनि आज भोलिबाट फुल फेजमा सञ्चालन हुन्छ। त्यसो भए हामी 2000को क्यापासिटीमा पुग्छौँ दैनिक ल्याब टेस्ट। कहिलेकाहीँ 100 होला, कहिलेकाहीँ 2000 पुग्ला, तर पनि हामी अब 1500-1600 भन्दा घट्दैनौँ। त्यसपछि हामी झापामा अर्को एउटा ल्याब स्थापना गर्न निजी सेक्टरले लाग्नु भएको छ र नगरपालिकाले त्यसको जिम्मा लिँदैछ कन्काईमा, त्यसलाई पनि हामी एसिस्ट गर्छौँ, त्यहाँबाट पनि केही बढ्छ। र हामीले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बढी जनशक्ति र बढी चाहिँ त्यहाँ मेन पावर भएको हुनाले त्यहाँ अर्को एउटा ल्याब स्थापना गरिदिनुपर्छ भन्ने कुरामा हामी सोच्दैछौँ, PCR machine. त्यसो भयो भने हामी करिब करिब 1-1.5 महिनाभित्र 3000को हाराहारी पुग्छौँ। अहिलेकै मात्रै क्षमताको कुरा गर्नु चाहिँ हामी 2000 क्षमता पुगिसकेका छौँ। 1600 त हिजो एक दिनमा मात्रै हामीले ल्याब टेस्ट गरेका छौँ। यो कुरा हुन्छ। यसमा दुईवटा हामीले आलोचना छ, ल्याब थोरै भयो, ल्याब रिजल्ट ढिला आयो, पहुँच छिटै आयो, हाम्रो ढिलो आयो भनेका छन्। म अस्ति आफैले पनि टेस्ट गराएँ। हामी एउटा मन्त्री स्तरीय मिटिङमा जाँदा 2 नम्बर प्रदेशको माननीय मन्त्रीज्यूलाई देखिएपछि हामी सँगै बसेका थियौँ। हामीलाई पनि के भयो भनेर कन्ट्र्याक्ट ट्रेसिङको आधारमा हाम्रो टेस्ट गऱ्यौँ। त्यसको रिजल्ट भोलिपल्ट आयो। मलाई त्यही दिन साथीले आजै दिनुपर्छ भन्नुहुन्थ्यो, होइन, पब्लिकको जुन दिन आउँछ त्यही दिन दिनुहोस् भनेर मैले भने, भोलिपल्ट दिनुभयो, 24 घन्टामा आउँछ भनेर। तर कतिपय साथीहरूको आएको रहन्छ, गुनासो आयो सामाजिक सञ्जालमा। केही जिम्मेवार मान्छेले पनि लेख्नुभयो, नलेख्नु पर्थ्यो, बुझ्ने मान्छेले लेखिदिनु भयो। तर उहाँहरूको अन्जानप्रतिको मेरो कुनै आक्रोश पनि छैन, कुनै रिस पनि छैन। उहाँहरूले लेख्नुभयो, लेखेर हामीलाई सचेत बनाइदिनु भयो। त्यसको कारणले आज हिजै हामीले हाम्रा ल्याबलाई तपाईँ जति दिनमा सक्नुहुन्छ त्यति दिनमा दिने भन्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर त्योभन्दा तल नझर्नुहोस् भनेर हामीले भनेका छौँ। र अब ल्याब टेस्टको रिजल्ट 24 घन्टाभित्र हामी 1600को दिन सक्ने गरी तयार छ र 72 घन्टाभित्रको स्वाबलाई के अरे टेस्ट गर्न मिल्छ। त्यो कुरालाई आज भोलिबाट क्रमशः व्यवस्थापन हुँदै जान्छ। यी कुरामा हामीले कमजोर पाठ सिक्यौँ।
हाम्रो नियतवश होइन नि त, नियतवश नभएको कम्युनिटीप्रति आक्रोश व्यक्त गरेर गाली गर्न जिम्मेवार मान्छे चाहिँ पाइँदैन।
ओके
गाली जनताले पाउँछन् आक्रोश व्यक्त गर्न, यति कुरा मात्रै हो।
ओके मन्त्रीजी, अर्को
कम्युनिटी हामीले शुद्ध 100% शुद्ध भन्यो भने त्यो मेरो गल्ती हुन्छ।
महत्त्वपूर्ण चाहिँ बुझाइ के देखियो भने यो चाहिँ मुलुकभरिकै स्थिति के देखियो भने फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीहरू, पत्रकारहरू र सरकारी कर्मचारीहरू नै बढी चाहिँ यसको चाहिँ प्रभावमा एकदमै चाहिँ सङ्क्रमित हुन थाले।
स्वास्थ्यकर्मी,
यसरी हुँदा त अब राज्यको चाहिँ जुन चाहिँ सेवा प्रवाह गर्ने संस्थाहरू छन्, जुन निकायहरू छन्, यो नै चाहिँ ठप्प होला जस्तो देखियो। यसको चाहिँ रोकथाम, नियन्त्रण र उपचारको चाहिँ विशेष व्यवस्था केही गर्नुभएको छ तपाईँहरूले प्रदेशमा?
अब हामी यसको लागि एउटा उच्च सतर्कता नै हो। कोरोनासित डराएर भाग्न पनि मिल्दैन, कोरोनासित डराएर लुक्न पनि मिल्दैन। कोरोनालाई परास्त गर्ने भनेको यसको हाम्रो इम्युनिटी डेभलप गर्ने हो। हामीले यसका लागि पनि स्वास्थ्य सुरक्षाका सन्दर्भमा आफ्नो इम्युनिटी कसरी डेभलप गर्ने, कसरी चाहिँ यसबाट जोगिने भन्ने कुरा पनि हामीले दिएका छौँ। सेनिटाइजरको प्रयोग होस् कि हात धुने कुरा होस् कि हामीले दूरी कायम गर्ने कुरा होस् र हामीले अरू इम्युनिटीका कुराहरू सबै कुराहरू पनि जनतालाई अवेरनेस गराएका छौँ। र नेपालीको समाज के छ भने यो लोकतन्त्रको एउटा विशेषता पनि होला, यो ब्युटी पनि भन्छन् कि हामी अलिकति बढी अराजक छौँ, अलिकति बढी हामी वास्ता गर्दैनौँ। आज समस्या आयो डराउँछौँ, भोलिबाट फेरि हामी भ्यालीबाट निक्लिन्छौँ। अहिलेको हाम्रो लकडाउनहरू, हाम्रा निषेधाज्ञाहरूलाई जनतालाई गोली हान्ने कुरो त भएन। कस्तो भइरहेको छ भने नेपाल बन्द जस्तो क्या, दिनभरि बन्द भएर घरमा बस्ने अनि बिहान पनि मर्निङ वाक गर्ने निक्लिने, बेलुका पनि इभिनिङ वाक गर्ने निक्लिने, सङ्क्रमण त त्यहीँबाट हुन्छ नि त। फेरि डक्टरहरूले भन्नुभएको छ बिहान बेलुका यो भाइरस बढी एक्टिभ हुन्छ घाममा भन्दा भन्नुभएको छ। त्यसो भएको हुनाले यी कुराहरू जनताले बुझिदिनु भएको छैन। अब हामीले अमेरिका के अरे चिनको जस्तो लकडाउन, सिङ्गापुरको जस्तो व्यवस्थापन अथवा कोरियाको जस्तो व्यवस्थापन भन्यो भने हाम्रो सम्भव छैन, किनभने त्यहाँको कल्चरली नै तिनीहरू हामीभन्दा एडभान्स भइसकेका छन्। अब उनीहरूको अर्कै खालको सिस्टम पनि छ, हाम्रोमा त डेमोक्रेटिक सिस्टम हो। तपाईँ एक पुलिसले डन्डा हान्न पाउँदैन, हान्ने तपाईँ के अरे मास्क लाउनु भएको छैन रोक्नुहोस्, दण्ड तिर्नुहोस् अथवा तपाईँहरू मास्क लाएर हिँड्नुहोस् भन्दा पनि भोलि नै मिडियाले लेखिदिन्छ ओ पुलिसले दमन गर्यो भनेर। यसले गर्दाखेरि यस्ता कुराहरूबाट हामी हाम्रो यो समाजको चरित्र, हाम्रो राजनीतिक चरित्र, प्रशासनिक चरित्र जुन खालको छ त्यसले पनि हामीलाई केही समस्याहरू छन्। तर पनि हामी यी कुराहरूमा जनताको आलोचना र हामी जस्तो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र पत्रकारहरूको बिचमा जुन फैलिएको छ यी सबै क्षेत्र लथालिङ्ग भएर पो भोलि पो चाहिँ सबै सेवाहरू ठप्प हुने हो कि भन्ने तपाईँको चिन्तामा हुँदैन। हाम्रो यसको लागि प्रिकसन हामीले लिइसकेका छौँ, हामीले प्रिभेन्टिभ मेजर अप्नाइसकेका छौँ, हामीले पालो पिलो गरेर सेवा दिने, दूरी कायम गरेर दिने, सुरक्षा अपनाएर दिने। किनभने कोरोना, नोभल कोरोना भाइरस उडेर परबाट उडेर आएर तपाईँका लाग्ने सर्ने होइन, यो तपाईँले जान्नुपर्छ। 2 फुटभन्दा 2 मिटरभन्दा कम दूरीमा सङ्क्रमितबाट तपाईँसित लामो हेरमेल भयो भने उसको कुनै चाहिँ थुक सिगान केहीमा भाइरस तपाईँकोमा आयो, तपाईँभित्र प्रवेश गर्यो भने पनि तपाईँलाई एट्याक गर्ने हो। नभए त यी कुरा त अपनाएर गर्न सकिन्छ। यसले गर्दाखेरि यी कुराहरूप्रति सचेत छौँ र जनताका कुनै पनि सेवा अवरुद्ध हुन नदिने, हामी म्याक्सिमम खटेर जनताको जीव धनको सुरक्षा गर्ने, स्वास्थ्य सुरक्षा गर्ने दायित्वबाट काहीँ पनि त्रुटि हुन दिँदैनौँ।
ओके ओके
कमी होला, त्रुटि हुँदैन।
मन्त्रीजी, अर्को महत्त्वपूर्ण प्रश्न गर्न मन लाग्यो। कतिपय प्रदेशहरूले यो क्राइसिसको बेला, यो विपदको बेला चाहिँ सङ्घीय सरकारले चाहिँ साधन स्रोत र सहयोग गरेनन् भने चाहिँ हल्ला गरिरहेका छन्, आरोप लगाइरहेका छन्, चिच्याइरहेका छन् र खालि सङ्घीय सरकारको मुख ताकेर चाहिँ आफूमाथि चाहिँ आएको दायित्व पुरा चाहिँ नगरेको चाहिँ देखिन्छ, तर आरोप चाहिँ कि सङ्घीय सरकारमाथि लगाइरहेका छन्। तपाईँ चाहिँ अनभिज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। प्रदेश नम्बर 1 को हकमा सङ्घीय सरकारले चाहिँ तपाईँहरूसँग कसरी चाहिँ सहयोग गरेका छन्, कसरी समन्वय गर्नुभएको छ, सरकारले चाहिँ साधन स्रोत र सहयोगमा चाहिँ कसरी तपाईँहरूसँग हातेमालो गरेको छ?
यो तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मिडियाहरूमा आइरहेको र हामीले सुनिरहेको, कहिलेकाहीँ हामीले पनि सङ्घप्रति, सङ्घीय सरकारप्रति यो भएन ऊ भएन भनेर भनिरहेका कुराहरू नै हुन्। यो जनरल सामान्य अवस्थामा छ। उसको पनि नियत नभएर, नियत बाङ्गो भएर अथवा गर्न नचाहेर होइन भन्ने हाम्रो बुझाइ छ। अर्को कुरा के छ भने तपाईँ नेपाल त यही हो नि, अहिले PCR machine किनेर हामीले कतै राख्न खोज्यौँ भने मेसिन पाउँदैन। हिजो मास्क पाइने अवस्था थिएन, सेनिटाइजर पाइने अवस्था थिएन, पिपिई पाइने अवस्था थिएन, ज्वरो नाप्ने थर्मोमिटर पाइने अवस्था छैन। त्यसले गर्दाखेरि सङ्घ सरकारले किन्नलाई टेन्डर आह्वान गरौँ, केही मिस्टेक भए हाम्रो यो कतिपय कानुनी र प्रशासनिक जटिलताले पनि केही कुराहरू समस्या छ। यी कुराहरूलाई हामीले देखेका छौँ, पुऱ्याउनुपर्छ। अब सरकारले कतिपय कुराहरूमा आवश्यक समन्वय बेलैमा गर्यो, जस्तो प्रदेश संरचना छ, प्रदेश संरचनाले योजनागत ढङ्गले खटेको छ, उसले पनि केही जिम्मेवारी पुरा गरेको छ भनेर अलिकति बढी हेरिदिएको भए, समन्वय गरिदिएको भए अहिलेको भन्दा बढी रिजल्ट दिन सकिन्थ्यो भन्ने मलाई लाग्छ। त्यस कुरामा मेरो पनि केही गुनासो छ र सङ्घ उदासीन छ, सङ्घले गर्दै गरेन, चाहेन भन्ने कुरामा चाहिँ म छैन, हामी छैनौँ। यसले गर्दाखेरि सङ्घीय सरकारलाई मात्रै मेरो एउटा अनुरोध के छ भने भएको सामर्थ्य, साधन स्रोत, जनशक्तिको वितरणको व्यवस्था उचित ढङ्गले गर्नु पर्यो। हामीलाई चाहिएका लजिस्टिक सपोर्टहरू, उसले सकेका कुराहरू, आर्थिक सपोर्टका कुराहरू गर्नु पर्यो। ती कुराहरूमा कहिलेकाहीँ कमी भएको छ, ढिला भएको छ। अर्को चाहिँ के भएको छ भने सङ्घ सरकारमा सबै सङ्घ सरकारका मन्त्री त्यहाँको राज्य व्यवस्था पनि कोरोनाको बारेमा पूर्ण विज्ञ त होइन नि त, ऊ पनि जान्दैन नि त। त्यसो भए उसले पनि सिक्ने क्रममा भएको हुनाले हाम्रो सिकाइबाट पनि उसले सिक्दा हुन्छ। त्यो कुरामा चाहिँ कमी भएको छ। यो कुरा मिलाई सङ्घले पनि सच्याउनुपर्छ, हाम्रा कमजोरी हामीले सच्याउनुपर्छ, स्थानीयका कमजोरी सच्याउनुपर्छ। यो बेला हामीले हाम्रा कमजोरी देखाउने होइन, तीन तहको सरकार मात्रै होइन, हाम्रो निजी क्षेत्र, हाम्रो सञ्चार क्षेत्र, हाम्रा अरू सबै क्षेत्रहरू, सार्वजनिक सङ्घ संस्था लगायतका क्षेत्रहरू एकताबद्ध भएर नोभल कोरोना भाइरसका विरुद्धमा चाहिँ एकगठ भएर लड्नुपर्ने बेलामा एकले अर्का कमजोरी मात्रै देखाइयो भने हामी कहीँ पुग्दैनौँ, ती पछारिन्छौँ। त्यो पछारिनेबाट हामी एकै ठाउँ भेला भएर एउटै इफोर्टका साथ खटेर अहिले चाहिँ रिजल्ट दिनुपर्ने बेलामा हाम्रा एकले अर्का कमजोरी खोज्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ। छन् तर बिस्तारो हल्लाउँदै जानुपर्छ भन्ने लाग्छ मलाई।
ओके, अरू एउटा अर्को महत्त्वपूर्ण प्रश्न गर्न मन लाग्यो मन्त्रीजी, जस्तै प्रदेश नम्बर 1 पनि लामो चाहिँ इन्डियासँगको बोर्डरसँग जोडिएको छ। एकदमै चाहिँ यो आरोप होइन, हाम्रो चाहिँ कटु यथार्थ र धरातल यथार्थ नै हो। हामी छिमेकीलाई त लखेट्न सक्दैनौँ, तर छिमेकीसँगको जुन हाम्रो सामिप्यता छ, बोर्डरको जुन आवत जावत छ, यसले गर्दा चाहिँ कोरोना मात्रै हो, अन्य एस्पेक्टमा पनि कतिपय समयमा चाहिँ यसको चाहिँ असरहरू चाहिँ हामीलाई परिरहेको हुन्छ। यसमा चाहिँ लुकाएर बोल्नुपर्ने केही पनि छैन। यद्यपि तपाईँ आफै पनि चाहिँ त्यहाँको आन्तरिक मामिला र कानुन मन्त्रालयको नेतृत्व गरिरहँदा चाहिँ यो प्रदेश नम्बर 1 को बोर्डर व्यवस्थापनको बारेमा चाहिँ के भइराखेको छ? कतिपय सन्दर्भमा वारिपारीको चाहिँ जनताबीच झडप भएको, कतिपय सन्दर्भमा सेक्युरिटी फोर्सेसहरूको बिचमा पनि झडप भइरहेको सन्दर्भमा र कतिपय चाहिँ चोरी पैठारीका सवालमा पनि चोर बाटो भएर वारिपारी गर्ने जुन सन्दर्भ छ र अहिले कोरोना कालमा पनि चाहिँ लुकेर वारिपारी गर्ने कारणले गर्दा पनि कतिपय ठाउँमा चाहिँ कोरोना सरेको जुन अहिले चाहिँ एउटा चाहिँ हामी चाहिँ क्रिटिकल अवस्थामा छौँ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ निहाल्दै हुनुहुन्छ र यसको चाहिँ उचित व्यवस्थापन चाहिँ गर्ने चाहिँ यहाँहरूको ध्यान चाहिँ कस्तो छ?
धन्यवाद, बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। नेपाल भारतको सीमा खुल्ला छ। नेपाल तीनतिरबाट, पूर्व, दक्षिण र पश्चिमबाट भारत, मित्र राष्ट्र भारतबाट घेरिएको छ। उत्तरतिरको सीमा चाहिँ चीनसित छ, बन्द सीमा छ। र अहिले हाम्रो प्रदेशमा झापा, मोरङ र सुनसरी, इलाममा मात्रै 344 किलोमिटर खुल्ला सीमा छ। इलामका केही ठाउँहरूबाट आउन जान गाह्रो छ पहाडी क्षेत्रमा, नभए 344 किलोमिटर सीमा चाहिँ हाम्रो पूर्ण रूपमा खुल्ला सीमा छ। त्यहाँ जम्मा जम्मै अहिले हामीसित 25वटा बोर्डर आउटपोस्ट छ स्थायी रूपमा। अब हामी तत्काल 11वटा थप्दैछौँ दसैँ अगाडि। 25वटा सीमामा रहेका पुलिसले 344 किलोमिटर सडकलाई टाइट, के अरे खुल्ला सीमालाई टाइट गर्न सक्दैन। केही सीमा चौकी पनि छ नेपालको। यो हिजो केही थोरै सीमा चौकी थियो, हामीले 8-10 वर्षमा केही बोर्डर आउटपोस्ट बनाएर यति गरेका छौँ। र मै आइसकेपछि पनि यहाँ रहेका 16वटा मात्रै बोर्डर आउटपोस्टबाट हामीले 26वटा बनाइसकेका छौँ, 10वटा थपिसकेका छौँ मैले मेरै इनिसिएसनमा, हाम्रो प्रदेश सरकारको प्रयासमा। त्यसले गर्दाखेरि यो अहिलेको अवस्था, यथार्थ अवस्था यो हो। खुल्ला सीमा हाम्रा लागि केही हदमा हाम्रा लागि चाहिँ अनुकूलता पनि छन्। मित्र राष्ट्र भारतबाट हामीले कैयौँ कुराहरूमा निर्भर छौँ, कैयौँ सामग्री ल्याउनका लागि हामीलाई सहज छ र कतिपय कुरा हाम्रो लानको लागि सहज पनि छ थोरै केही। तर यस्तो महामारीको बेला खुल्ला सीमा चाहिँ हाम्रो लागि अलिकति समस्या बन्यो र खास गरी मित्र राष्ट्र भारतमा दैनिक 50-60 हजारको सङ्ख्यामा कोरोना देखिने, बिहारमा देखिने, उत्तर प्रदेशमा देखिने, वेस्ट बङ्गालमा देखिने, अनि त्यहाँ नेपाली हुने, त्यहाँ भारतीयहरू हुने, उनीहरूको वारिपट्टि ससुराली हुने, पारिपट्टि मावली हुने, यो कारणले गर्दाखेरि चाहिँ यो कोरोनाको ट्रान्समिसन बढी भयो, यसले गर्दा यो चुनौती हो भन्ने कुरा बुझायो होला। तर चुनौती मात्रै होइन, नेपाल भारतको सम्बन्ध भनेको अवसर पनि छन्, कैयौँ अवसरहरू छन्। हाम्रा उत्पादनहरू हामीले उता लगेर बेच्न पाउने, उता भएका कुराहरू हाम्रो खाँचो टार्न यता ल्याउन पाउने कुराहरू छन्। यी कुराहरूलाई हामीले डिप्लोमेटिक हिसाबले हाम्रो सीमालाई व्यवस्थापन गर्न सक्छौँ। हाम्रो नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीले पटक पटक भारतीय प्रधानमन्त्री जस्तो कुरा गरेर सीमालाई व्यवस्थित गर्ने सन्दर्भमा यही कोरोना केसमा पनि निकै पहल गर्नुभएको छ र परराष्ट्र मन्त्रालयले पनि धेरै पहल भएको छ। हामी आफैले पनि पारिपट्टिका कतिपय चिनेका त्यहाँका प्रशासकहरूसित कुराकानी गरेका छौँ। हाम्रा सिडिओहरूले, हाम्रा प्रहरीका प्रमुखहरूले त्यहाँका काउन्टर पार्ट्ससित कुरा गरेर व्यवस्थापन गर्नुभएको छ। र हाम्रो खुल्ला सीमाका कारणले जस्तो लागु पदार्थको खुल्ला आवत जावत, लागु पदार्थको ओसार पसार, हतियारहरूको ओसार पसार, कतिपय तस्करीका कुराहरू भएर हाम्रो यहाँको व्यापार घाटा नै अगाडि के अरे माथि पुगेको छ। यी कुराहरू छन्। यी कुराहरूलाई नेपाल भारत सरकारले नेपाल भारतको सीमालाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा केही महत्त्वपूर्ण निर्णय लिनु आवश्यक छ। सीमा खुल्ला राख्ने, केही गेटहरू बनाएर गेटबाट मात्रै आवत जावत गर्ने हो कि, काँडे तार लाउने हो कि, पर्खाल बढाउने हो कि, वा मित्र राष्ट्र भारत हामीभन्दा भारततर्फबाट अलिक बढी हामीलाई जस्तो लागु पदार्थ तस्करीको ओसार पसार बढी भएको छ, उतापट्टि उत्पादित हुन्छ, यता लिएर आउँछ तस्करहरूले, हतियारको कारोबार गर्ने मान्छेहरूले हतियार लिएर आउँछ, अरू खालका तस्करी भएका छन्। यस सन्दर्भमा चाहिँ नेपाल भारतको दुईटा राष्ट्रका परराष्ट्र मन्त्रालयहरू अहिलेसम्मका प्रमाणिक कुराहरूलाई आधार बनाएर टेबलमा बसेर नेपाल भारतको सीमाको व्यवस्थापन आवश्यक छ भन्ने लाग्छ। जस्तो सीमा व्यवस्थापनमा भारततर्फ के छ भने 3 देखि 3.5 किलोमिटरको बेस उसमा चाहिँ के अरे एसएसबी बस्छ, उहाँहरूको सीमा सुरक्षा प्रहरी बस्छ। हाम्रो 344 किलोमिटरमा जम्मा जम्मी 25वटा छ। हिसाब गर्नुहोस् कति पर्छ। हामी त्यसलाई अहिले 7 किलोमिटरको रेन्जमा लान खोज्दैछौँ र भोलि केही वर्षपछि हामी 3.5 किलोमिटरमा लानेछौँ। त्यसो हुँदाखेरि काउन्टर पार्ट्स हाम्रो बराबरी चाहिँ एउटा दूरी हुन्छ। तर यतिले मात्रै पनि नेपाल भारतको सीमाको व्यवस्थापन हुँदैन। र नेपाल सरकारले, मित्र राष्ट्र भारतले पनि यसमा संवेदनशील बनेर नेपाल भारतको सीमाको व्यवस्थापन कसरी गर्ने, होइन, नेपाली र भारतीयलाई आवत जावत छुट दिने ठिक छ, त्यसका लागि निश्चित गेटहरू बनाइने, अरू सीमालाई बन्द गर्ने हो, वा नेपाल भारतका सीमाका बिचमा हामीले कुनै अरू कानुनी प्रबन्ध गर्ने अथवा पासपोर्टको व्यवस्थापन गर्ने अथवा खुल्ला सीमालाई रोक्ने अरू के छ उपाय गर्नुपर्छ। यो दुईटा राष्ट्र टेबलमा बसेर छलफल गर्दा निक्लिने कुरा हो। यसलाई अहिले मैले नै मेरो क्षेत्राधिकारमा पनि पर्दैन र मैले अहिले भन्ने बित्तिकै हुनेवाला पनि छैन। त्यसो भएको हुनाले नेपाल भारतको सीमालाई हामीले के कसरी व्यवस्थापन गर्न आवश्यक छ र अहिले सीमा खुल्ला भएको कारणले विभिन्न समस्या त छँदै थिए, हामीलाई कोरोना भाइरस पनि थपिएको छ, यसको ट्रान्समिसन बढी भएको छ। यो कुराबाट हामीलाई पाठ मिलेको छ, हामी सजग छौँ र हामीले काउन्टर पार्टसित कुराकानी गरेर यसलाई यहीको माध्यम बनाएर हल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, अन्त्यतिर आइपुगेको छु। मैले धेरै प्रश्नहरू गरेँ, अन्तिमतिर आइपुग्दा चाहिँ मैले केही सोध्न छुट्याएको छु र जुन महत्त्वपूर्ण कुरा छ आम प्रदेश नम्बर 1 का जनताको लागि भने कृपया तपाईँसँग म 1 मिनट समय उपलब्ध गराएको छु।
हजुर
केही छुटेको छ भने कृपया तपाईँ भन्न सक्नुहुनेछ।
हजुर हजुर, एक मिनट के मिल्यो भने गरौँ न केही
1 मिनट चाहिँ भित्र तपाईँ आफ्नो कुरा सिद्ध्याउन सक्नुहुनेछ।
मैले ठिक छ।
केही बाँकी छ मैले सोध्न भने?
तपाईँलाई विशेष धन्यवाद। एबिसी न्युज च्यानललाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा अहिले प्रदेश नम्बर 1 ले नोभल कोरोना भाइरसको नियन्त्रण, उपचार र रोकथाममा गरेका प्रयासहरूको बारेमा आम जनतालाई, आम अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रा कुराहरू पुर्याउने मद्दत गर्नुभएको धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, हाम्रा कमजोरीहरू, हाम्रा बारेमा उठेका प्रश्नहरू, पब्लिकले र विभिन्न क्षेत्रमा उठेका प्रश्नहरूको बारेमा हामीलाई सोधेर प्रष्टीकरण दिने मौका र हाम्रा भए गरेका कामहरूलाई स्पष्टीकरण दिने मौका जुन दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु। त्यसको माध्यमबाट हामीले हाम्रा कमजोरी सच्याएर, हाम्रा कमजोरीहरूलाई हामीले चाहिँ सच्याएर अगाडि बढ्नको लागि प्रेरणा प्रदान भएको छ। यसको लागि पनि तपाईँ मार्फत टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। र एबिसी टेलिभिजन जुन जनताको बिचमा स्थापित छ, म धन्यवाद दिँदै नोभल कोरोना भाइरसका सन्दर्भमा प्रदेश नम्बर 1 सरकार चाहिँ अरू धेरै सरकारले, अरू प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि धेरै काम गरेको छ। म एउटा के दाबी गर्न चाहन्छु भने प्रदेश नम्बर 1 सरकार चाहिँ प्रोएक्टिभ भएर चाहे सीमालाई नियन्त्रण गर्ने सन्दर्भमा होस्, चाहे कोरोना भाइरसलाई को सन्दर्भमा क्वारेन्टाइन, आइसोलेसनहरू, अस्पतालहरू, त्यसको उपचार विधिहरू, यसका लागि अन्तर्राष्ट्रिय सहयोग लिने सन्दर्भमा सङ्घीय सरकारलाई घचघच्याउने, स्थानीय सरकारलाई समन्वय गर्ने, यी सबै कुराहरूमा हामी अत्यन्तै व्यवस्थित ढङ्गले खटेका छौँ। र मलाई लाग्छ यो सीमा नियन्त्रणको सन्दर्भमा मैले प्रदेश 1 को आन्तरिक मामला मन्त्रीको हैसियतले यहाँको सुरक्षाको संयन्त्र समन्वय मैले गर्छु। इभन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको शक्तिहरू जो सङ्घीय युनिटको रूपमा रहेका छन्, यी सबै युनिटहरूले प्रदेश नम्बर 1 को सरकारले ल्याएका सबै योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा उच्च स्तरको योगदान गर्नुभएको छ र अत्यन्तै राम्रो ढङ्गले गर्नुभएको छ। हामीले गरेको इफोर्ट, हामीले उहाँहरूलाई गरेको सहयोगबाट उहाँहरू प्रभावित हुनुहुन्छ। यी सबै कुराहरू जनताको बिचमा पुर्याउनको लागि एबिसी टेलिभिजनले उपलब्ध गराएको समयप्रति म तपाईँ मार्फत सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीजी, समय र संवादका लागि। महत्त्वपूर्ण समयमा यहाँको मैले समय लिएँ। समय र संवादको लागि फेरि पनि धन्यवाद र आभार प्रकट गरेँ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री र प्रदेश 1 नम्बर सरकारका प्रवक्ता समेत रहनुभएका हिक्मत कार्कीज्यू। उहाँसँग हामी कोरोना केन्द्रित बहस गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।